Morning अनि welcome in my vlog. Happy New Year. Asu, happy New Year.
Same to you.
Same to you. Guys, happy New Year everyone, होइन?
फ्लावर पनि खिच्दैन।
यो नयाँ वर्ष तपाईँहरूलाई धेरै धेरै आशिष मिलेको होस्। हामी चाहिँ early in the morning hospital आएको छौँ। यो चाहिँ हाम्रो आशुलाई मन परेको होइन, यहाँको वातावरण चाहिँ राम्रो रहेछ। अनि गाइज, हामी चाहिँ आशुको लागि हस्पिटल आएको छौँ, त्यो आशुको डेली चेकको लागि जावलाखेल।
9 बजेको अपोइन्टमेन्ट।
9 बजेको अपोइन्टमेन्ट, तर हामी आयौँ 10 बजे, नेपाली टाइमिङ 10 बजिसके हो र। Miss Ashish Kumar is entering. Entering. यहाँ त कति राम्रो फ्लावर रहेछ, कस्तो राम्रो है आशु यो प्लान्ट।
फोटो खिचौँ।
अब चाहिँ आशुको डक्टर आइसक्नु भएको छ, अब हामी भित्र जाँदैछौँ। या।
युएसजीको डक्टर त 10 बजे मात्रै अरे।
All good. त्यही प्रेसर नाप्ने।
आउँछ।
62 point. यहाँ चाहिँ हाम्रो आशुको लागि टिटी सुई लिनु आएको होइन। आशु चाहिँ टिटनसको इन्जेक्सन लाउन जानुभएको छ। यहाँको इन्भाइरोमेन्ट यस्तो छ, एकदमै कुल इन्भाइरोमेन्ट रहेछ। बेबी पनि दामी छ। अनि अब अझै के के बाँकी छ, we are waiting for next doctor. So my dear friend, हामी चाहिँ भर्खरै हस्पिटलबाट निक्लिसकेको छौँ। अब हामी आशुलाई तक्लु बनाउन जाँदैछौँ। यहाँनिर हामी अब के भन्छ त्यसलाई, स्यालोन? हाँ हाँ, भेडा स्यालोन जाँदैछ, भेडा स्यालोन। के हो अरे आशु? भेडा हो? आशुको यो कपाललाई टुक्राउने रे। हस्पिटलको भिजिट एकदमै खतरनाक भयो होइन, खुसी भयो। म त यसरी हस्पिटलमा आएर फर्स्ट टाइम एक्सपिरियन्स गरेको हो। मेरे को रोना आ रहा था।
त्यही भएर पो भिडियो राम्रो।
अनि जे होस् राम्रो छ होइन। अब हामी पार्लर जाँदैछौँ। हामी चाहिँ यहाँ जावलाखेलमा भएको भेडा सेलोनमा जाँदैछौँ। त्यहाँ चाहिँ खतरा काटिदिन्छ अरे भनेर सुनेको, मुडुले पारिदिने हो किन। यहाँ छ है साथीहरू, हाम्रो जावलाखेलको चाहिँ।
आइसकेको हो?
अँ, भेडा सेलोन। पुष्पा आशु छिर्नुभयो। भित्र चाहिँ यस्तो छ है।
अगाडि चाहिँ अलिकति दुख्छ। बच्चा कस्तो भएपछि गर्नुहुन्छ? यसो हो, कलर त गर्नु पनि गर्नु मिल्छ, तर रुटमा चाहिँ टच नगरिकन पनि गर्नु मिल्छ। आफ्टर गर्नु न।
आशुले कपाल काट्न थाल्यो। आशुको चाहिँ कपाल काटिसक्नुभयो अनि अब त्यो ड्रायरले गरिदिँदै हुनुहुन्छ, सेट गरिदिँदै हुनुहुन्छ, ब्लो ड्रायर गरिदिँदै हुनुहुन्छ। म चाहिँ यहाँ वेट गरिरह। मेरो नि काट्नुपर्ने, झरेर कपाल झरेर गाह्रो छ। आशु हिरो नै हुनु पर्यो हौ आज न्यु इयरमा। यस्तो यस्तो सामानहरू रहेछ।
Is here, फर्किनु पर्छ अरे। फुच्ची देखिरह है। हाम्रो इनड्राइभ चाहिँ आउँदैछ यहाँ। कता पुग्यो?
आइफोन टोली न आइफोन टोली जान्छ के हो? म मात्रै यो कम्पनीमा पो म मात्रै हो स्यामसङ फेरि त। हो, यो कम्पनीमा पनि नेपालीको त म मात्रै हो स्यामसङ।
सो साथीहरू, हामी चाहिँ हस्पिटलबाट घर अनि पार्लर गएर पनि घरमा आएर खानासाना खाएर पेट पूजा गरेर खतरा बसिरहेको छौँ होइन।
होइन होला।
एकजना ढिलो मान्छे चाहिँ भर्खर खाँदै हुनुहुन्छ। अनि आजको ह्याप्पी न्यु इयरको लागि हामीले, तपाईँले देख्नुभयो होला अगाडि, रोस्ट बनाएर खान गइरहेको छौँ।
ए
आज हामीले chicken leg piece wings roasted. So हाम्रो ह्यान्डसम भाइ।
युथान, युथान,
हजुर भन्नुहोस्,
हामी उता जानुपर्छ ल खेल्न।
कता भन्नुहोस्, कता?
ऊ पर पानी छ है, उता पर है, त्यहाँ जानुपर्छ ल।
हो हस् भन्न जानुहुन्छ? बेबी, भेनाले के ल्याउनु भएको छ? मोमो म्याम? खोइ त मामुलाई माग्नुभयो हजुरले? दिनुभयो? दिनुभयो मोमो? छैन?
कस्तो खाले गीत मन पराउनु खाइँदैन।
त्यो अघिको बजाइदिनु न।
हात यस्तो यस्तो गर्नु पऱ्यो नि, यस्तो यस्तो हो, यस्तो हो।
अब चाहिँ हामी मिल्क कफी, मिल्क टी अनि कति ठुलो हो यो, मोटो न मोटो रोटी खान लागिरहेको छौँ।
म चाहिँ हेर्ने हो।
हेर्नुपर्छ। सो साथीहरू, हाम्रो चाहिँ यहाँ एकदमै धमाका भइरहेछ। हाम्रो ह्यान्डसम ह्यान्डसम मान्छेले यो के गर्नुभयो हो यस्तो बिजोग?
यो तारेको तारेको हुन्छ यसलाई।
यो चाहिँ
Roast, roast, chicken roast.
Chicken roast बनाउँदै हुनुहुन्छ। यो थान चिकन रोस्ट खाने हो।
हजुर खाइँदैन।
हाई हाई भन्दा भाइ आएको हो। खै एउटा चाख्छु भनेको दिनुहुन्न, यसरी दिनु न।
यहाँ
एउटा चाख्नु भन्नुभएको छ क्या आँसुले, नुन लाग्यो कि लागेन भनेर। ओ यो पाकेको के दिनुहोस् न, सानो चाहिँ दिनु है।
सबै उत्रै छ।
ऊ मासु आयो, मासु, ऊ मासु,
अलिकति पो चाख्नु भन्नुभयो त।
ल साथीहरू, म यो चाख्छु।
ए मासु।
प्रार्थना गरेको छैन है माया।
प्रार्थना
प्रभु तपाईँलाई धन्यवाद, यो धन्यवाद।
ए कुच्चो,
आमेन।
कसलाई कुच्चो फ्याँकेको हो? अब लिन जाने।
यो जान्ने आएर
नुन लागेछ, ठिक छ सबै।
ऊ मासु पाक्यो।
गनायो रे कि उसले पनि अघि आँसुले गनायो भनेको।
ल साथीहरू, यो पाक्छ, त्यसपछि अचारसँग हामी खाएर तपाईँहरूलाई देखाउँछौँ।
पड्किन्छ है, पड्किन्छ।
तर मिठो बनाउनु है।
मिठो कि नमिठो अब यो
कबाट कछुवा खरायो, खरायोको सिङ थियो कता हरायो, कता हरायो? दिदीलाई हग गर्नुहोस् न एकचोटि। I love you.
बाँकी खानेकुरै हुँदैन होला।
Christmas सके पनि यहाँ चाहिँ स्टिल ट्री झमक झिमिक गरिरहेछ। साथीहरू, म चाहिँ यहाँ आलु फ्राई गर्न लागिरहेको छु। बाहिर चाहिँ माया, काका अनि बाबुले उयो मासु फ्राई गर्दै हुनुहुन्छ।
अनि हजुरहरूको न्यु इयर कसरी बितिरहेको छ, न्यु इयर कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। अनि कता जानुभयो, के के खानुभयो, कमेन्ट गरेर सेयर गर्नुहोला है त। हाम्रो चाहिँ यस्तै हुँदैछ आजको डे, आजको दिन यसरी बित्दैछ।
भयो। यो वचनमा छौँ। यो समयमा प्रभु खानेकुरो छुटेको छ, तर परमेश्वरले रीतिको नाम तपाईँलाई आशिष दिनुहोस्।
हेर्ने।
अनि हामी खान्छौँ। बल शक्ति तागतले भर्नुहोस् पवित्र परमेश्वर, खान नपाउने दीन दुखी बालबालिकाहरूलाई पनि तपाईँ परमेश्वरले जुटाउनुहोस्। धन्यवाद छ, हामी खान्छौँ। आशिष दिनुहोस् र बल शक्तिले भर्नुहोस् येशू ख्रीष्टमा चढाउँछौँ। आमेन।
आमेन। आमेन खै बेबी? ल मम खानु। ल साथीहरू, ह्याप्पी न्यु इयर। आजको न्यु इयर।
न्यु इयर हिजो नै भइसक्यो, 12 बजी।
बाई the way, हिजो न्यु इयर इभ हो। ल आसु, कम। अब यो हाम्रो अचार, यो हाम्रो चिकन फ्राई, यो हाम्रो युथानियल बेबी।
त्यो चम्ची चाहिँ उता लगिहाल्नु।
खान्छौँ ल।